तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट होइन? यी रवि लामिछाने ल्याङ्ग्राले त 3 अरब करोड पनि छैन भने त्यस्तो गरिबको पछाडि किन लगाएर हिँड्ने मैले बुझिनँ। 16 अरब भनेको कति हो 3 अरब करोडको तुलनामा? रामबहादुर गौतम माओवादी 5 अरब, एउटा क्रान्तिकारी पनि परेछ जनयुद्धवादी। जीबी राई गीतेन्द्र बाबु 16 अरब। तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट हो कि होइन? जनता जान्न चाहन्छन्, यस र नोमा भन्नुहोस्, तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट होइन? अब अहिले बालेन कि बालेन,
ओलीको यसपटकको अमेरिका यात्रालाई तपाईँले कसरी लिनुभएको छ?
त्यो चाहिँ अन्तर्राष्ट्रिय मञ्च हो, कुनै संविधान दिवसको केही पनि अर्थ छैन। संविधान अनुसारको हामीले आचरण गर्ने भने यही संविधान लाग्छ। झन्डै झन्डै बालेन शाहको जागिर खाइदिन आँटेको थिए। यो बिचमा त्यहाँकी डिपुटी मेयर पनि उठ्न थालिसकेका थिइन्, किन हामीलाई थाहा नदिकन सूचना प्रसारण गरेको भनिदिन्। यिनीहरू कहाँ जाँदैछन्, यिनीहरू के गर्दैछन्, भोलि के हुन्छ केही थाहा रहन्छ कि यिनीहरूलाई। अब त्यो मेटमणि चौधरी भन्ने संविधान नै पढ्दो रहेछ भन्ने त्यहाँबाट देखियो। बालेनको नामै लिनु बेकार हो क्या मैले लेख्दा,
तर एकदम चर्चामा हाइलाइटमा उनीहरू ल्याइदिन्छन् बालेनलाई,
किन थर्ड क्लासका मान्छे हुन् नि त उनीहरू। के अब यस्ता मान्छे चाहिँ मुख लगाएर साध्य हुन्छ? कुट्दैन नि बाटामा यिनीहरूले। 40,000 घर परिवार चाहिँ दुष्प्रभावित हुन्छ अरे यो अदालतको निर्णयले। कति गाह्रो छ त यो विषयमा बोल्नलाई। त्यो रविले त 65 करोडमा सहीसम्म गरेको देखिन्छ, सहकारी ठगी गरेको भन्ने कुरा चाहिँ देखिँदैन। सूर्यदर्शनको पोखराको 2 करोडको चाहिँ हो कि भन्ने छ, त्यसमा चाहिँ सूर्य थापाले किटानी गरे कि गरेन, मेरो विचारमा गरेनन् होला। गर्ने बित्तिकै त अरू पनि पर्छन्, धनराज गुरुङको नाम आइसक्यो त्यहाँ। मेटमणि भनेको गाविस अध्यक्षसम्म मैले देख्दा कोनी कोनी यिनीहरूले त प्रधानमन्त्रीको क्यान्डिडेट पो बनाइदिइसके। नेक्स्ट राष्ट्र त्यो समाजवादीभित्रको प्रधानमन्त्रीको क्यान्डिडेट मेटमणि नै हो। मेटमणि चौधरी त त्यसरी नाङ्गो ढङ्गले बोलेको दलाली त विषयान्तर गर्न खोज्छन्, मैले यसो भनेकोमा उसो भयो भन्छन् भने रवि लामिछाने त यीभन्दा टाढा हुन्।
बोले चिप्ले भन्न थाले उनी पनि
सहकारीका बचतकर्ताहरूलाई दमन गर्ने साजिस हो यो। 95% भन्दा बढी सहकारी ठगहरू काङ्ग्रेस र एमालेका छन्। होइन, त्यो बोकाको मुखमा कुबिन्डो भएको हो क्या, किन हिंसा भनेको भनेर बैगुनी केटाको ढाड सेकिदिए।
भन्ने खालको कुरा पनि छ।
कस्तो प्रवृत्ति हो त केपी ओलीको? अदालतको निर्णय एमालेकै न्यायाधीशले गरेको रहेछ, सपना प्रधानले। जस्तो म जस्तो मान्छे प्रधानमन्त्री हुने हो भने त भोलि नै म यो राजधानी यहाँबाट सारिदिन्छु, अर्को कुनै उपाय छैन काठमाडौँसँग। अब दुर्गा प्रसाईले किन यहाँ यत्रो विषयान्तर गरेको गोर्खाले म यो बुझ्दै बुझ्दिनँ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, काङ्ग्रेसका सबै प्रमाणहरू फेल भए, म निर्दोष साबित भएँ भन्ने रवि लामिछानेको प्रतिक्रिया पाइयो। छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै रविको प्रतिक्रिया, पहिलो प्रतिक्रिया यस्तो खालको आयो। त्यस्तो स्थिति हो? प्रतिवेदनले त्यसो भन्छ?
त्यस्तो स्थिति नभए पनि कन्फ्युजन क्रिएट त भयो नि त। जुन दिन छानबिन समिति गठन गरियो त्यस दिन नै यो चिज रफादफा भइगयो क्या। छानबिन समिति भनेको के हो त? त्यो त टाइम बाइङ हो, चिजलाई चाहिँ विषयान्तर गर्ने षड्यन्त्र हो। यसको भ्रूण चाहिँ त्यहाँ थियो। अब यताका प्रतिक्रिया चाहिँ तफसिल हुन्, मान्छेले आफ्नो पाएको अनुसार भनेको छ, सूर्य थापाले आफ्नो पाएको अनुसार भनेको छ। अब मेटमणि चौधरी त त्यसरी नाङ्गो ढङ्गले बोलेको दलाली त विषयान्तर गर्न खोज्छन्, मैले यसो भनेकोमा उसो भयो भन्छन् भने रवि लामिछाने त यीभन्दा टाढा हुन्, किन उनको मदर टङ नेपाली होइन, यिनी त जन्मजात संस्कृतका चाहिँ स्टक अफ ल्याङ्ग्वेजबाट डेभलप भएका अब के भन्ने पत्रकारै पनि हुँ भनिदिन्छन्।
बोले चिप्ले भन्न थाले उनी पनि।
अब त्यस कारणले मूलभूत कुरा चाहिँ के हो भने सहकारीका बचतकर्ताहरूलाई दमन गर्ने साजिस हो यो। अरू सबै कुरा प्राविधिक हुन्। हामीले खुजुरा कुरामा जानुको केही पनि अर्थ छैन, किनभने करिब 60 अरबको तथ्याङ्क बाहिर आइरहेछ र 95% भन्दा बढी सहकारी ठगहरू काङ्ग्रेस र एमालेका छन्। तिनीहरूले अर्को ठगलाई कारवाही गर्छन्, त्यस्तो अपेक्षा गर्दै हिँड्ने हो। त्यसकारण मैले भने हाम्रो अहिलेको स्थिति भनेको राजनीतिक कमैया मुक्ति अभियान, त्यसको लागि सचेतनता र जागरुक सबै चिजलाई हेर्ने दृष्टिकोण चाहियो क्या। मलाई यहाँ एक थरी साथीहरू आए दल खोलौँ भनेर, दल खोलौँ, अब प्रधानमन्त्री हुने पालो तपाईँको हो, अगाडि आउनु पर्यो भने। अनि मैले भने त्यसको लागि के गर्नु पर्यो त भन्दा यो व्यवस्थालाई फ्याँक्नु पर्यो। यो व्यवस्थालाई फ्याँकेपछि के आउँछ त भने त्यहाँ मैले 47 सालको संविधान। अब 47 सालको संविधान यति खर्च गरेर 47 सालको संविधान फ्याँकियो, अब फेरि फर्केर उतै जानु। त्यस कारण मैले भने यो त कामयाब होला जस्तो छैन। 47 सालको संविधान भनेको राजतन्त्र हो, राजतन्त्रमा खुट्टा टेक्न सक्ने खालको ज्ञानेन्द्र नै हो। ज्ञानेन्द्र पनि 79 इयर्स भइसके, त्यसपछिको सम्भावना एकदमै मधुरो देखिन्छ। 47 सालको संविधानले काम गर्ला जस्तो छैन, विकल्पमा जानु पर्ला जस्तो छ भनेर मैले पठाइदिएँ। अब भनेपछि नेपालीहरूको गन्तव्य अहिले पनि सेट भएर रहन्छ क्या। यिनीहरू कहाँ जाँदैछन्, यिनीहरू के गर्दैछन्, भोलि के हुन्छ केही थाहा रहन्छ कि यिनीहरूलाई। अब त्यो मेटमणि चौधरी भन्ने संविधान नै पढ्दो रहन्छ भन्ने त्यहाँबाट देखियो। किन लेबेन धुरुक्क उचालेर ल्याएर मन्त्री बनाइदिए। अब वास्तवमा ऊ वार्ड अध्यक्ष हुन लायकको पनि थिएन। अब यो त सबैमा लागु हुन्छ। त्यही गज्याङ
मेटमणिको यो लिपुलेख लिम्पियाधुरामा बोल्नुपर्ने बाध्यता चाहिँ के हो डाक्टर साहब? अहिले
ऋषि धमला
ऋषि धमलालाई खुसी पारौँ भन्ने कुरा हो,
होइन, त्यो पनि होइन। अब ऋषि धमला अब के बोल्ने के सोध्ने के नसोध्ने भन्दा पनि झ्याट क्या झ्याप भनिदिने हो नि। एउटा उत्तर दिइरहेको हुन्छ, भ्वाक्क त्यही बिचमा हालिदिन्छ अर्को प्रश्न उसले। अनि त्यो साधारण मान्छे त अल्मलिहाल्छ नि। वामदेवले नै भनेको छ नि तिम्रो
होइन? अल्मलिएको हो कि नियतै खराब हो मेटमणिको?
होइन मेटमणिले अब
एक खालको सच्चाइ पनि हो हुन त, किनभने हिजो कालापानी बेच्ने आज कालापानी हाम्रो हो भन्ने यो के हो कायदा हो भन्दैछन् उनी। हिजो बेच्नेहरू नै आज हाम्रो हो भन्दै नक्सा निकाल्छन्, यस्तो नाटक पनि गर्ने हो भन्ने खालको कुरा छ उनको। एकातिर भने अर्कातिर फेरि राष्ट्रियताको कुरा छ, संसदमा त्यत्रो अनुमोदन भइसकेको कुरा हो, त्यसमा उनी फेरि त्यस्तो प्रतिक्रिया दिइराख्नु मुलुकको सार्वभौम सत्ता र राष्ट्रियताको विरुद्ध छ भन्ने खालको कुरा पनि छ।
होइन, त्यो बोकाको मुखमा कुबिन्डो भएको हो क्या। जस्तो प्रचण्ड के गर्दैछन् ल भन्नु त, प्रचण्ड जनयुद्ध किन लड्थे, शान्ति प्रक्रियामा किन आए, अहिले के गर्दैछन् भन्ने कुरालाई हामी विन्यास गरौँ त। ल कस्तो यी नै ल म ऋषि धमला भाइ मेटमणि चौधरी ल भन्नु त, प्रचण्ड किन जनयुद्ध लड्थे, किन शान्ति प्रक्रियामा आए, अहिले के गर्दैछन्, यसको उत्तर दिउँ त। ल ल दिउँ, चिप्लिहाल्छ नि मान्छे। किनभने प्रचण्डको यो 100% ठगी हो। हिजो जनयुद्ध 100% भएको थियो, त्यो 100% हिंसा हो। किन हिंसा भनेको भनेर बैगुनी केटाको ढाड सेकिदिए। ती ल के हुने यिनीहरू ल भन्नु त, चिप्लिहाल्छ नि मान्छे। त्यो केटाले केही गरेकै छैन, ठुलो अपराधी हो भने जस्तो गरेर चित्रित गरे होइन।
तर होइन, अपराधी त हिंसा भएकै हो,
अब मेटमणिको पनि त्यही हो कुरा। तर के भयो त बैगुनी केटाको के भयो त अहिले?
उनैको टोक्री उठ्ला जस्तो भयो।
बस यहाँ त्यही भइरहेछ।
ओलीले अब सम्झौता गरेर संसद चलाउनु छ, शान्त पार्नु छ।
मिलतिल मुल्ने मोलतोल गरिसके,
यो योगेशको धन्दा हो, पार्टी सरकार बदनाम गर्ने, यसैले पो खेल्दैछ भन्न बेर लाउँदैनन्। घानमा योगेश पर्ने भए
अब किन केटो बैगुनी छ,
हिजो 10 भाइको चरित्र ल्याएर फेरि सदनमा हालिदियो, मलाई असफल बनाउन भन्न बेर छैन।
बेर छैन। मेटमणिको भएको त्यही हो। तर बिग्रेको चाहिँ कहाँ हो त भन्दाखेरि बोकाको मुखमा कुबिन्डो क्या। अब मेटमणि भनेको गाविस अध्यक्षसम्म मैले देख्दा कोनी कोनी यिनीहरूले त प्रधानमन्त्रीको क्यान्डिडेट पो बनाइदिइसके। नेक्स्ट राष्ट्र त्यो समाजवादीभित्रको प्रधानमन्त्रीको क्यान्डिडेट मेटमणि नै हो।
त्यसको योग्यता उनले प्रस्तुत गरेको हो,
त्यसको योग्यता प्रस्तुत गरे हो उनले।
ठिकै छ, त्यसलाई कारवाही गर्नुपर्छ भन्छन् झलनाथ। योग्यतामाथि प्रश्न उठाए झलनाथले,
ल यही कुरा नवयुगमा 20 वर्ष पहिला झलनाथले भनिसके, यही कुरा भनिसकेको छ।
मेटमणिकै कुरा।
मेटमणिकै कुराको भाषा चाहिँ यस्तो छ। एउटा अन्तर्वार्ताको उत्तर दिने क्रममा झलनाथ खनाल के भन्छन् भनेदेखि केही किलोमिटर जमिन, केही किलोमिटर पानी, केही क्युसेक पानी मित्रताको अगाडि केही पनि कुरा होइन भनेको छ उनले। कालापानीको सन्दर्भमा भनेको उनले। अब उनी ठुलो मान्छे भनेको भने भयो, यिनी साना मान्छे झम्टिहाले, कुरा त्यति हो। त्यसकारण बोल्दाखेरि अब उनको डिजिग्नेसन माथि भयो, पूर्व मन्त्री भए, सांसद भए बालवाला, उनले सङ्केतमा लाक्षणिक यस्तो चाहिँ अभिव्यञ्जना पूर्ण अभिव्यक्ति दिनुपर्नेमा अब जनजातिको छोरो हानिदियो वाममै, ऋषि धमलाको फेला पर्यो। वामदेवले भनेको रहेछ एकचोटि ऋषि धमलासँगै तपाईँको राजनीति कसरी बिग्रियो भन्दा ऋषि धमलासँगको त्यस्तै एउटा अन्तर्वार्ता भएको रहेछ, त्यही दिन मेरो राजनीति बर्बाद भएको हो भनेको छ उनले। त्यहाँ के भनेको रहेछ भनेदेखि तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट हो कि होइन, जनता जान्न चाहन्छन्, यस र नोमा भन्नुहोस्, तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट होइन भनेपछि अब मुङ्ग्रो त भइगयो हो भनिदिए। हो भन्दा यस्तै के भन्ने, त्यसपछि केपी ओलीलाई चिसो पस्यो, त्यो कुरा हो भनेपछि तलैबाट शहीद बनाइदिए, ओह्रालो लागेका वामदेव उक्लिनै सकेनन्। अब सिधो राजनीति मेटमणिको पनि त्यही भएको।
डाक्टर साहब, यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग, बालेन कुनै न कुनै रूपमा बालेनको चर्चा हुन्छ। इन्द्र जात्रा भयो भने बालेनकै चर्चा हुन्छ, अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने भयो भने बालेनकै चर्चा हुन्छ, विकास निर्माणमा पनि उनको चर्चा छ, काठमाडौँ महानगरको ब्युटिफिकेसनको सवालमा पनि उनी चर्चामा आइरहन्छन्। अहिले इन्द्र जात्रामा उनको समर्थकहरूले बालेन अङ्कित टी-सर्ट लगाएर प्रस्तुत भए भनेर प्रहरीले नियन्त्रणमा लिएर राखेर छोडिदियो, तर चर्चा बालेनकै भयो। बालेनका समर्थकहरूले, फ्यानहरूले बालेनको टी-सर्ट लगाए भनेर पक्रिने जुन खालको कुरा भयो, यो बालेनलाई किन यसरी बडो प्राथमिकतामा ल्याउँछन् सरकारका मान्छेहरू? बालेनलाई यसरी चर्चामा ल्याइरहनु पर्ने कारण के छ डाक्टर साहब, के हो?
यो अब सायद यिनीहरू
यो वा त्यो रूपमा बालेनलाई एकदमै चर्चामा ल्याइरहन चाहन्छन् सरकारका मान्छेहरू। केपी ओली पनि त्यही गर्छन्, गृहमन्त्री पनि त्यही गर्छन्, यो त्यही गरेको देखिन्छ क्या राज्यका संयन्त्रका मान्छेहरूले। यो किन यस्तो भइरहेछ?
यो किन यस्तो भएको भने यो एक नम्बरको मान्छेले चाहिँ अध्ययन अनुसन्धान विज्ञानको कुरा गर्छ अरे क्या, एक नम्बरको मान्छेले। अनि दुई नम्बरको मान्छेले चाहिँ घटना प्रवृत्तिमा बहस विचार विमर्श गर्छ अरे क्या। थर्ड क्लासको मान्छेले चाहिँ व्यक्तिमा आफूलाई केन्द्रित गर्छ अरे क्या। यो त्यही भएको। यिनीहरू थर्ड क्लासका मान्छे हुन् नि तिनीहरू, मेटमणि चौधरी जस्ता पार्टी फुटाउने, मन्त्री हुनको लागि आफूभन्दा माथिको नेतालाई दुत्कार्ने, गाली गर्ने, व्यक्ति केन्द्रित चिन्तन हुन्छ अरे क्या। तेस्रो दर्जाका मान्छे नेपाली एज ए होल प्रथम दर्जामा चिन्तन मनन गर्दैनन् क्या, किन यिनीहरूलाई अन्वेषण गर्नु छैन, यिनीहरू विज्ञानमा विश्वास गर्दैनन्। आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, अन्धविश्वास र अन्धवेगमा हिँड्ने मान्छे जति पढे पनि अशिक्षितै मानिन्छ अरे क्या। अन्धविश्वासमा हिँडिसक्यो, पिएचडी त गरेको छ लेकिन अन्धविश्वासमा हिँड्छ ऊ, त्यो निरक्षर बराबर अरे क्या। यी चाहिँ बिलो स्ट्यान्डर्डका मान्छे भएको हुनाले बालेनको नामै लिनु बेकार हो क्या मैले लेख्दा।
तर एकदम चर्चामा हाइलाइटमा उनीहरू ल्याइदिन्छन् बालेनलाई
किन थर्ड क्लासका मान्छे हुन् नि त उनीहरू। केपी ओली नै भनौँ न, केपी ओली के के भन्दै हिँड्छन् त, बेसरम भन्छन्।
भनिसके,
अब के प्रचण्ड के भन्छन्, लात्तले हान्छु भन्छन्। अनि त्यसको कार्यकर्ताले के भन्ने हो त अब आएर? उनले त यिनीहरूले मुख उसले हातै छोड्ने कुरा आयो नि त। अब
छोडिआएको विगत पनि छ,
विगत पनि त्यही छ नि त। त्यसकारण हामी नेपालीहरू चाहिँ पहिलो दर्जाका मान्छे होइन रहेछौँ क्या। पहिलो दर्जाका मान्छे भए अन्वेषण, विज्ञान यस्तो कुरा गर्ने थियौँ। दोस्रो दर्जाको भए प्रवृत्तिमा कुरा गर्ने थियौँ। कस्तो प्रवृत्ति हो त केपी ओलीको, कस्तो प्रवृत्ति हो त प्रचण्डको, त्यसमा कुरा गर्थ्यौँ। हामी त्यो पनि भएनौँ, व्यक्तिमा आयौँ। केपी ओलीको जुङ्गा कस्तो, प्रचण्डका कोट कस्ता, झलनाथ खनालको घडी कस्तोमा गयौँ क्या। अब हामी व्यक्ति केन्द्रित भयौँ हामी। अब अहिले बालेन कि बालेन, किनभने व्यक्तिमा केन्द्रित छौँ नि त हामी। अब बालेनले पनि स्वास्नीलाई चाहिँ सरकारी गाडी चढाएर अस्पताल पठाएको, प्रहरीले के छ यहाँ भन्दा सिंहदरबार आगो लगाइदिन्छु भन्ने लेभल त उही हो नि त। त्यस्तो मान्छेको पछाडि हामीले किन लाग्नुपर्ने, अर्थ केही थिएन। तर किन बालेन किन बालेन यिनीहरूले भने उनीहरूभन्दा उनले जस्तो ब्युटिफिकेसनको कुरा आयो नि त, वास्तवमा काठमाडौँको सौन्दर्य त बढेको छ नि त। कतिपय ठाउँमा चाहिँ उनले जुन हात हालेका छन् त्यो ठाउँ अतिक्रमण गरेको रहेछ भन्ने कुरा पनि पुष्टि भयो नि त।
पुष्टि भयो।
तर मैले भनेको के छ भने प्रश्न यहाँको चाहिँ पुनर्निर्माण होइन, प्रश्न यहाँको चाहिँ नवनिर्माण हो क्या काठमाडौँ उपत्यकाको। अब अदालतको निर्णय एमालेकै न्यायाधीशले गरेको रहेछ, सपना प्रधानले। त्यति बेलाको मेयर विद्यासुन्दर एमालेकै, त्यति बेलाको प्रधानमन्त्री केपी ओली एमालेकै। अब अहिले यो के हो भन्छन्। अनि यस्ता मान्छेको पछाडि पनि लागेर साध्य हुन्छ भने झन्डै झन्डै बालेन शाहको जागिर खाइदिन आँटेको थिए। यो बिचमा त्यहाँकी डिपुटी मेयर पनि उठ्न थालिसकेका थिइन्, किन हामीलाई थाहा नदिकन सूचना प्रसारण गरेको भनिदिन्। उनले त वार्न गराएको, अदालतले यस्तो निर्णय आयो तिमीहरू विचार विमर्श गराए भनेर आफ्ना बासिन्दाहरूलाई नगरपिताले त वार्न त गराउनु पर्यो होला नि त। उसले एकदम कर्तव्य परिपालन गरिरहेछ त्यहाँ।
जस्तो त्यो न्यु रोड, त्यो न्यु रोडमा के गल्ती थियो ल मलाई भनिदिउँ त। सडक पेटीलाई विस्तार गर्न खोजिरहेको थियो मेयरले, त्यहाँ के गल्ती थियो त त्यहाँ? अब त्यहाँ गल्ती कहाँ भयो भनेदेखि त्यसलाई चाहिँ पार्किङ गरेर उनीहरूको कमाउने धन्दा रहेछ त्यहाँका ट्यापेहरूको, चन्द्र भण्डारीको भाषामा ट्यापेले कमाउने पनि कम्ती हो र भने 1 अरब। अब यस्तो कुरामा पनि हामी जब विवादित र विभाजित हुन्छौँ भने थर्ड ग्रेडको मान्छे होइन यो, थर्ड ग्रेडको चिन्तन होइन यो। अब त्यो उनले चाहिँ त्यो नगरपालिकाको 1 2 3 पुरै यति दूरदर्शी निर्णय रहेछ त्यो। वास्तवमा जस्तो किसिमको निर्माण प्रक्रिया छ काठमाडौँ उपत्यकाको, अब यो त आधुनिक सहर भन्न लायक त रहेन नि त। जस्तो म जस्तो मान्छे प्रधानमन्त्री हुने हो भने त भोलि नै म यो राजधानी यहाँबाट सारिदिन्छु, अर्को कुनै उपाय छैन काठमाडौँसँग। अब हिजो म चाहिँ सुन्दरी जलको अवलोकन गर्न गएको थिएँ, माथि बागद्वार नजिकै नै पुगेँ म, जहाँबाट चाहिँ बागमती पैदा हुन्छ, उत्पन्न हुन्छ, म त्यहाँ पुगेँ। ओहो कति गौरवशाली त्यो पृथ्वीनारायण शाह भन्ने राजा त कस्तो राजा पाएका रहेछौँ हामीले। आमामामा, म यत्रो प्राडा भन्छु, हिजो मात्रै पुगिरहेको छु बागद्वार नजिक, त्यो पनि बागद्वार पुगेको छैन, म अर्कोचोटि पुग्ने भन्ने विचार गरेर फर्केर आएको छु म। पानी कस्तो सुन्दरी जलको त्यो चङ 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 त्यहाँबाट अघि बढिरहेछ, त्यहाँबाट पाइप, त्यो यत्रो पाइप, त्यो पाइप राणाकालका बनेको पाइप, त्यहाँबाट पानी ल्याएर यहाँ चाहिँ खुवाएको होला राणाहरूले। त्यत्रो पाइप हामीले अर्को बनाउन सकेका छैनौँ त। मेलम्चीको कुरा गरेको अहिले 30 वर्ष भइसक्यो, त्यति हामीले यहाँ झार्न सकेका छैनौँ। यस्ता नालायक र
त्यही सुन्दरी जलको पानीले पुग्छ काठमाडौँलाई, तर मेलम्चीको कथा देखाएर यहाँको पानी बर्बाद गरिरहेछन्, जारमा हालेर बेचेर हिँडिरहेछन्।
अनि अब मलाई नि त्यहाँबाट चाहिँ बागमती यसरी सुरुमा त माथि त स्वच्छ नै पनि रहेछ वास्तवमा, अलि तल आएपछि डङडङती गराउन थाल्यो।
स्वच्छ छ त्यो।
ठाउँ ठाउँ सडक किनार दुईतिर यो 20 मिटर कन्सेप्टवाला मैले त्यहाँ देखेँ, साह्रै आनन्द पनि आयो क्या मलाई। ओहो अलिकति चाहिँ हाम्रो लक्षण अगाडि बढेछ भन्ने कुराले म आनन्दित पनि भएँ। अगाडि बढ्दै जाँदाखेरि बिग्रिँदै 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 यहाँ आउँदाखेरिको अवस्था हामी देखिरहेछौँ। यसमा त हात हाल्न जरुरी थियो नि त, अदालतले ठिकै गरिरहेको थियो नि त। अब हामी यसैमा कत्रो लडाइँ गरिरहेछौँ त। अब यस्ता मान्छे चाहिँ मुख लगाएर साध्य हुन्छ, कुट्दैन नि बाटामा यिनीहरूले। अझ मलाई त के भनिरहेछन् भने 40,000 घर परिवार चाहिँ दुष्प्रभावित हुन्छ अरे यो अदालतको निर्णयले। डाक्टर साहब तपाईँ कुनै हालतमा तिनीहरूको पक्षमा बोलिदिनु होला, त्यसपछि तपाईँले यहाँ एउटा ढ्वाङ मात्रै थाप्नुभयो भने जम्मै मत तपाईँले पाउनुहुन्छ भनिरहेको छ मलाई। त्यहाँ कति गाह्रो छ त यो विषयमा बोल्नलाई।
त्यही ढ्वाङका लोभले अब सबै फेरि ढ्वाङ सुरक्षा गर्नेतिर लागेका छन् अहिले दलहरू।
अब हाम्रो काम चाहिँ एउटै मात्रै हाम्रो काम हो, यसमा वास्तव यसमा के हो? यो त अदालतको निर्णय हो। यो अदालतमा निर्णय गर्ने को हुन् त भन्दा तिनैजना एमाले हुन्। ओली पनि एमाले, सपना प्रधान पनि एमाले, विद्या सुन्दर पनि एमाले। अनि घानमा बालेन शाह कसरी?
अहिले एमाले माइकिङ गर्दै यसका विरुद्ध जनमत बनाऊ भन्दै टोल टोलमा माइक बजाएर चुनावमा घर दैलो गरे जस्तो घर दैलो गरिरहेछन्।
अब यस्तोमा बोलेर साध्य भयो त?
एमालेको घर दैलो छ अहिले।
ल अब सबै एमाले गरेको हो यो, किनभने यो जम्मै अतिक्रमण गरेर बस्ने उनीहरू। यो सहकारीको कुरा त्यही हो नि त। रवि कि रवि भन्थे, त्यो रविले त 65 करोडमा सहीसम्म गरेको देखिन्छ, सहकारी ठगी गरेको भन्ने कुरा चाहिँ देखिँदैन। सूर्यदर्शनको पोखराको 2 करोडको चाहिँ हो कि भन्ने छ, त्यसमा चाहिँ सूर्य थापाले किटानी गरे कि गरेन, मेरो विचारमा गरेनन् होला। गर्ने बित्तिकै त अरू पनि पर्छन्, धनराज गुरुङको नाम आइसक्यो त्यहाँ। अनि यस्ता ल्याङ्ग्राले अनि रवि लामिछानेमाथि प्रश्न उठाउन सक्छन् र त्यस्तो सम्भव होला त? त्यस्तो रवि लामिछाने त्यति गर्दाखेरि पनि 3 करोड होला, ल मानिलिउँ 3 करोड होला, तिर्दिन्छ त 3 करोड त। तर त्यो यिनीहरूले गर्छन् जस्तो मलाई लाग्दैन, किनभने उहाँ एउटैको इच्छाराम तामाङको 7 अरबको जेल खेपिराखेको छ। यहाँ मैले पढेर सुनाएँ होला नि त, होइन? कतिचोटि मैले पढेर सुनाएँ त। सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अरब, जेलैमा छ क्यारे यो मान्छे त। भरत महर्जन नेपाली काङ्ग्रेस 10 अरब 34 करोड। यो भरत महर्जनको बारेमा मलाई एउटा कसले एउटा डाक्टर साहब कोनि के भनेको थियो, त्यो पनि अहिले म हेर्छु है के रहेछ, त्यो पनि करेक्सन गर्नुपर्ने हो कि जस्तो छ। केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अरब, यी रवि लामिछाने ल्याङ्ग्राले त 3 अरब करोड पनि छैन भने त्यस्तो गरिबको पछाडि किन लगाएर हिँड्ने मैले बुझिनँ। 16 अरब भनेको कति हो 3 अरब करोडको तुलनामा? त्यसपछि तेज विक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अरब, केबी उप्रेती देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब 82 करोड, रामबहादुर गौतम माओवादी 5 अरब, एउटा क्रान्तिकारी पनि परेछ जनयुद्धवादी, गीता बस्नेत राप्रपा 2 अरब, राष्ट्रवादी पनि परेछ एउटा, जीबी राई गीतेन्द्र बाबु 16 अरब, गीतेन्द्र बाबुको यो चाहिँ कुन पार्टी भन्ने चाहिँ यहाँ उल्लेख गरेको छैन।
केबी उप्रेती, केपी एमाले नै हुन् तिनी, एमाले हुन्, एमाले जीबी राई एमालेका नेतै हुन् युवाका,
एमाले हजुर जीबी राई काङ्ग्रेस भन्थ्यो त कसै कसैले त
होइन? उनी सर्वदलीय हुन्, तर पछिल्लो समय एमालेका मान्छे रहेछन्।
हो।
हो, एमालेमा पनि आबद्ध मान्छे हुन् उनी, खासमा उनी सर्वदलीय रहेछन् मान्छे चाहिँ, त्यस्तो छ उनको विगत।
अँ अँ
यस्तो छ डाक्टर साहब। अब यो ठगीको चित्र यस्तै छ, सबै काङ्ग्रेस एमालेको पङ्क्ति छ जोडिएको भन्ने कुरा छ।
अँ अँ अँ
अब यो गृहमन्त्री अहिलेको सरकारलाई यो कुरा चुनौती हो भनेर सरकारको माथि लगेर खनाइदिँदैछन् मान्छेहरूले।
अँ
सरकार चाहिँ अब कसरी काम गर्छ त? यो केही आशा गर्ने ठाउँ छ यो सरकारसँग? यो छन् यो दोषीहरूलाई कारवाही गर्ने कुरामा
अब मलाई कारबाही पनि होला, आशा पनि गरौँ भने जस्तोमा लाग्दैन मलाई, किनभने के केमा कारबाही गर्न त मान्छेले गिरिबन्धु भनिदिइहाल्छ फेरि। अनि यो कुलमानको यिनीहरूले यसो गरेर कुलमानतिर गरेर यो सबै अल्मल्याएर कुलमानतिर लगेर भ्याउसो भिराउने हिसाब थियो, त्यो पनि असफल भए।
संविधान दिवसको सन्दर्भ पनि छ। यो संविधान फेर्नुपर्छ, 47 ल्याउनुपर्छ भन्नेहरूको आवाज पनि छ। संविधानमा संशोधन गर्नुपर्छ, यसले काम दिएन भन्ने त यिनै दलहरूको अहिलेको गठबन्धनको निष्कर्ष पनि हो। यो संविधानको दिवसको सन्दर्भमा यो संविधानबारे चाहिँ के भन्नुहुन्छ डाक्टर साहब? उठेका प्रश्नहरू जे छन् नि,
अब मेरो त दृष्टिकोण के छ भनेदेखि संविधान भन्दा पनि, नियम कानुन भन्दा पनि, प्रणाली भन्दा पनि आचरण र संस्कार चाहिँ समस्या हो भन्दै गरेको छु मैले चाहिँ। हाम्रो आचरण र संस्कार ठिक छैन, हामी गलत मान्छे छौँ, किनभने हामी कोही पनि श्रमसँग जोडिँदैनौँ, उत्पादनसँग जोडिँदैनौँ। मलाई लाग्छ धेरैजसो नेपालीहरूमा देशभक्तिको भावना पनि प्रचुर छैन।
एकातिर संविधानले काम गरेन, यो संशोधन गर्नुपर्छ भन्छन्, संविधान फेर्नुपर्छ भन्छन्, कतिले कतिले अर्कै विकल्प पनि खोजेका होलान्। अब यो संविधानलाई संशोधन गर्नुपर्छ, यसमा त्रुटि छ भनेर एकातिर त्यो निष्कर्षमा गठबन्धन गर्छन्, समितिको नेता पनि छान्छन्, अर्कातिर संविधान दिवस पनि धुमधामसँग मनाएको देखियो। के भन्नुहुन्छ त डाक्टर साहब,
धेरै संविधान दिवस त पञ्चायतले त फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँथ्यो। प्रजातन्त्रमाथि बुट कुदाएर प्रजातन्त्र दिवस मनाउने भन्ने हास्यास्पद कुरा होइन।
यो त्यस्तै हो?
प्रजातन्त्र दिवसको सन्दर्भमा चाहिँ मैले भनेको, दिवस त मनाउँछन् नि, दिवस मनाउने कुरा गौण हो, त्यो अनुसारको आचरण गर्ने कि नगर्ने महत्त्वपूर्ण कुरा त्यो हो। त्यति बेला चाहिँ यो पञ्चायती संविधान दिवस मनाउन भनेर चाहिँ वीरगन्जमा, त्यहाँ म क्याम्पसमा थिएँ, अनि जुलुसमा हामी गयौँ। अनि आफ्नो नेतालाई मैले सोधेँ, हामी त क्रान्तिकारी भन्छौँ, यो निर्दलीय व्यवस्थाको जय जयकार गर्न हामी किन हिँडेको कमरेड भनेर सोधेँ नेतालाई। यो त हामी हिँडेका होइनौँ, जागिर हिँडेको भन्थ्यो। छक्क परेँ म त। अब यो अहिले त्यस्तै भइरहेछ।
डाक्टर साहब? यसैका विरुद्ध, यही संविधानको विरुद्ध यसैलाई लक्षित गरेर दुर्गा प्रसाईले संविधान दिवसकै दिन ठुलो प्रदर्शनको तयारी गरे, तराईमा ठुलो प्रदर्शनको आयोजना गरेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ? प्रसाईले पनि त एउटा खालको प्रश्न त उठाइदिइराखेका छन् यी अहिलेको प्रणाली र दलहरूमाथि।
होइन, दुर्गा प्रसाईले अर्को पनि कुरा उठाए, जस्तो उनले यो कुरा उठाउन थालेको वर्ष दिनभन्दा बढी भयो होइन। अब अहिले तीभित्रबाट अरू दुई तिनवटा दुर्गा प्रसाईहरू चाहिँ पैदा भए। भनेपछि यो दुर्गा प्रसाई जे भन्दै थिए प्रश्न त्यो होइन रहेछ नि त। राजा महाराजा यो संविधान भएन के के भन्थे होइन दुर्गा प्रसाई पनि खोइ त
तराई लक्षित ठुलो प्रदर्शन गरे नि त, आयोजना गरे, त्यसलाई कसरी लिनु?
होइन। त्यो त उनको अब एउटा राजनीतिक अभ्यास हो, लोकतन्त्रमा राजनीतिक अभ्यास गर्न त पाइयो नि। यहाँ चाहिँ अब जस्तो राजा पूर्व गए सबै कुरा पूर्वै गयो भन्छन्।
तर दसौँ हजार मान्छे सडकमा उतार्न सफल हुनु त चाहन्ने कुरा होइन नि, उनले त गरेर देखाए।
अब त्यो उनका पनि त समर्थकहरू होलान्, सहानुभूति राख्ने मानिसहरू होलान्।
उनीप्रतिको मान्छेको रुझान चाहिँ के हो त डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ? न उनी स्पष्ट गन्तव्य नै देखिन्छ उनको। समग्रमा यो प्रणाली यी नेता चोर हुन्, भ्रष्ट हुन्, यिनले देश डुबाए भन्ने कुराको असन्तुष्टि उनले व्यक्त गरेका छन्। तर यसको विकल्प यो व्यवस्था राख्दै राख्दैन, पल्टाउँछु भन्ने कुरा पनि उनी गर्छन्। त्यस पछाडि के ल्याउने भन्ने कुरा उनले स्पष्ट भन्न सकेका छैनन् या भने पनि हामीले थाहा नपाएको हो कि। तर जसरी उनी यो कुरा भनिराखेका छन् त्यस उप मान्छेहरूको आकर्षण किन बढेको हो, बढ्दै गएको कारण के हो भन्ने कुरा मैले डाक्टर साहबलाई।
होइन, त्यति बेर सूर्यबहादुर थापा भन्थे क्या, असनमा चाहिँ साँडे गोरु जुधे भने पनि 2-4 हजार मान्छे त भेला भइहाल्छन्, ती गोरु जुधेको हेर्न पनि त मान्छे भेला भइहाल्छन् नि त। लोकतन्त्रमा एउटा सानो नारा जुलुस प्रदर्शन भन्ने कुरा महत्त्वपूर्ण होइन क्या। महत्त्वपूर्ण चाहिँ के भनेदेखि त्यसलाई सार्थक र तात्विक कसरी बनाउने भन्ने हो नि त। सार्थक र तात्विक उचित एउटा प्रविधि नेतृत्वले दिनु पर्यो कि चाहिँ क्याप्चरै गर्नु पर्यो श्रीलङ्काको जस्तो, बङ्गलादेशको जस्तो। होइन भने जस्तो रवि लामिछानेले पनि त 20 जना माथि पुर्याएर क्याप्चर गरे नि त, अलिकति उनलाई तुरुन्त खाइहाल्नु पर्यो र मात्रै त्यहाँ छन् अहिले। होइन भने त रवि लामिछाने भोलिको प्रधानमन्त्री हो भन्दै हिँड्थे नि त यिनीहरू। अनि त्यो के भयो त अहिले? यिनको भन्दा ठुलो जुलुस थियो र हिजो मात्रै हामीले एकाडेमीमा झन् ठुलो जुलुस देख्यौँ कि देख्यौँ न। त्यसले के हुन्छ त? के हुन्छ? के पनि हुँदैन। त्यो जुलुस हालिदियो ल न्यु रोडमै, हुन्छ त केही? के पनि हुँदैन।
तर गर्छु भनेर उनले जसरी रुझान देखिएको छ नि मान्छेहरूको उनीप्रतिको आकर्षण जुन खालको देखिँदै गएको छ, यसलाई चाहिँ कसरी लिने भन्ने कुरा मैले डाक्टर साहबसँग।
होइन, त्यो त लोकतन्त्र हो। लोकतन्त्रमा आफ्ना विचार, अभिव्यक्ति, नारा, जुलुस प्रदर्शन गर्न पाइयो। त्यो सुविधालाई उनले अवसर बनाएका हुन्। अब किन कसरी भन्ने सन्दर्भमा कतिपयको भनाइ के छ भने अब उनले त मै प्रधानमन्त्री हुँ, म यो आमा कसम म यो नफालिकन छोड्दिनँ, त्यसपछि 20 लाखभन्दा मुनिलाई चाहिँ मिना गरिदिन्छु, बाँकी जम्मैको के के समस्या छ समाधान गरिदिन्छु। माओवादी त्यति बेर एमाले पनि सबैलाई चाहिँ 4 रोपनी 4 बिघा जग्गा ऋण मिना तिर्नु पर्दैन भन्यो भन्थे नि त मान्छे झुम्बिए।
ऋण बिना बिजुलीको बिल तिर्नु पर्दैन यस्ता गरेकै थिए,
के भयो त अहिले आएर? समानुपातिक समावेशीयता भने के छ त अहिले?
अहिले समानुपातकी भन्न थाले मान्छेले।
हो, यही कुरा भइराखेको। त्यसकारण यी कुरा गौण हुन्, यस्ता हुन्छन्। माओवादीले के के भनेर जनयुद्ध लड्थ्यो त्यही सबै मान्छे एकोहोरिया होइन, के भयो त अहिले? ती सबै मान्छे उहाँ साउदीमा चाहिँ बेल्चा ठोक्दैछन्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो जुन खालको परिस्थिति छ, यो राजनीतिक परिस्थिति नेपालको आफ्नो राजनीतिक परिस्थितिलाई यो अवस्थामा रहेको बेला राष्ट्रसङ्घको प्रतिनिधित्व गर्दै ओली अमेरिका जाने प्रसङ्गमा हुनुहुन्छ र उहाँले जानु गएर के गर्छु भन्ने कुरा पनि सदनमा प्रश्न पारेको स्थिति पनि छ। यो ओलीको अमेरिका भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ? यो उहाँ उनले जसरी प्रश्न पारे त्यसलाई कसरी लिनुभयो? उहाँ गएर ओलीले गर्ने भूमिका, खेल्ने भूमिका कस्तो खालको हुने देख्नुहुन्छ? ओलीको यसपटकको अमेरिका यात्रालाई तपाईँले कसरी लिनुभएको छ?
त्यो चाहिँ अन्तर्राष्ट्रिय मञ्च हो, विश्व मञ्च हो नि त युएन भनेको। वार्षिक रूपमा जनरल एसेम्ब्लीको साधारण सभा हुने गर्छ, त्यहाँ विश्वभरिका संयुक्त राष्ट्रसङ्घका सदस्यहरू त्यहाँ चाहिँ सहभागी हुने गर्छन्। यसलाई किन विषयवस्तु बनाएको यिनीहरूले त्यो मैले बुझ्दै बुझिनँ। त्यहाँ के हुन्छ भनेदेखि त्यहाँ चाहिँ स्थायी राजदूत हुन्छ हाम्रो, उसले एउटा स्टेटमेन्ट पहिल्यै लेखेर तयार पारेको हुन्छ, उसले त्यो पढेर सुनाउँछन्। अनि यसलाई लिएर यहाँ किन यिनीहरूले जद्दोजहद गरेको मैले बुझ्दै बुझिनँ। ल ओलीले आफ्नै प्रकारले सुनाउन अरे मैले माने, तर कुनै अर्को त्यसरी सुनाउन नसक्ने, त्यो सुनाउनु अनुचित। जस्तो अफगानिस्तानमा एकचोटि, अफगानिस्तान होइन मालदिप्स जस्तो छ, मालदिप्समा सार्कको एउटा कन्फरेन्स थियो, त्यहाँ चाहिँ चन्द्रशेखरले सम्बोधन गर्ने थियो। ऊ त अब धारा प्रवाह इन्डियन लिडर त हामीभन्दा माथि छन्, पढाइले पनि, ल्याङ्ग्वेजले पनि, अरू कुराले, एक्सपोजरले पनि। चन्द्रशेखरले बोलेको सुनिसकेपछि चाहिँ हाम्रा गिरिजा बाबुलाई पनि झ्वाक चलेछ। केटाले ड्राफ्ट गरेर त दिएको त्यो झ्वाका झ्वाकमा उनले मुखमा म अफ ह्यान्ड बोल्छु भनेर चाहिँ जथाभावी बोलिदिए। अब त्यो गरे भने म भन्न सक्दिनँ, होइन भने त्यो एउटा विश्वमञ्च हो। नेपाली नेताहरू चाहिँ लालची हुन्छन्, विदेश भ्रमण भनेपछि हुरुक्कै भइहाल्छन्।
यिनको अहिले युएन के के जाति बिमस्टेक भने पनि ओलीले बोलाउँछन् कि के अरे यो हाम्रो मोदीले बोलाउँछन् कि बोलाउँदैनन्, भारत जान पाउँछु कि पाउँदिनँ भन्नेमा फोकस थियो।
पाउँदैन, त्यहाँ गएर मोदीसँग वार्ता हुन पाउँछ कि पाउँदैन भन्ने छ अहिले।
अब त्यहाँ पनि वार्तासँग चाहिँ जम्काभेट ओलीसँग मोदीसँग हुन्छ कि हुँदैन भन्नेमा यिनीहरूको फोकस छ। यस्ता मान्छेबाट अनि हामीले अपेक्षा गर्नु बेवकुफी होइन
दिनरातको ध्यान चाहिँ भारत रिझाउनेतिरै केन्द्रित छ भन्ने नै आइरहेछ।
हो। अनि भने यस्तोमा हामीले किन विचार विमर्श गरेर, विश्व मञ्च हो, हाम्रो देशका प्रधानमन्त्री हुन्, त्यहाँ जान्छन्, सहभागी हुन्छन्, एउटा लिखित वक्तव्य छ, पढेर सुनाउँछन्, फर्केर आउँछन्, कथाको अन्त्य हुन्छ। किन यहाँ यत्रो विषयान्तर गरेको गोर्खाले म यो बुझ्दै बुझ्दिनँ, के अर्थै छैन यसको।
यसको खास यसको चर्चा परिचर्चा गरिरहनु त्यत्रो गहिरो अर्थ छैन।
हामी त्यहाँ प्रभाव पार्न सक्छौँ त, हामीले त्यहाँ प्रभाव पार्न सक्यौँ। जस्तो अहिले चाहिँ जुन यो पुटिन वार छ, यो वारको सन्दर्भलाई लिएर पुटिनले नै भने अरे अहिलेको विश्वको राजनीतिमा प्रभाव पार्न सक्ने भनेको तिनवटा मात्रै हो, एउटा इन्डिया, अर्को ब्राजिल, अर्को चाइना। यो तिनवटाले चाह्यो भने युद्ध पनि रोकिन्छ, उनीहरूले प्रभाव पनि पार्न सक्छन्। अब के आधारमा उनीहरूले यो कुरा भनेको त भनेपछि ब्राजिलसँग पनि पोटेन्सियालिटी भयो, चाइनासँग पनि ट्रेड पोटेन्सियालिटी भयो, इन्डिया पनि एउटा राइजिङ नेसन भयो एज ए इकोनोमिक पावर। हाम्रोमा त्यस्तो के छ त? हिजो असंलग्न हुँदाखेरि हाम्रो अलिकति भूमिका जस्तो कुरा आउँथ्यो र राजाहरूले पनि त्यसरी भूमिका खेल्थे, त्यसको अर्थ पनि हुन्थ्यो। अहिले त्यस्तो के अर्थ छ त हाम्रो? संयुक्त असंलग्न सिद्धियो, सार्क सिद्धियो, संयुक्त राष्ट्रसङ्घमा हामीले भूमिका खेल्नको लागि हामीसँग कुनै किसिमको स्ट्रेन्थ केही पनि छैन। डिप्लोमेसीलाई त पछाडि जस्तो अमेरिका भन्ने कुरा हो नि, अमेरिका त सुपर पावर, उसको स्ट्रेन्थ छ नि त। कोभिड भयो सबभन्दा पहिला उसैले चाहिँ, अनि यहाँ पनि अस्ति सैनिक प्रदर्शनी भयो भन्थे, किन अरे भने भुइँचालो जाँदा पहिरो जाँदाखेरि कसरी उद्धार गर्ने भनेर हो।
उद्धार गर्ने अहिले तालिम पनि त्यस्तै चलिरहेछ अरे।
अब चाहिँ त्यस्तो छ
अमेरिका चिनसँग सैन्य तालिम छ, संयुक्त सैन्य तालिम। तालिमको लक्ष्य कसरी उद्धार गर्ने।
गर्ने भन्ने छ। अब यसकारण यो विधिबाट अब उसले के त अब यो उद्धार गर्ने हिसाब हो त, त्यो त उसको त रणनीतिक लगानी हो, किनभने ऊ सुपर पावर हो नजिकै। चाहे अहिले मैले सुने त्यो सपनामा हो कि विपनामा हो अथवा सोसियल मिडियामा हो कि फेक न्युज हो, सी जिनपिङ के भन्दैछन् भनेदेखि तिमीहरू चाहिँ एमसिसी छोडिदियो, तिमीहरूलाई म 1 खरब दिन्छु, बाँकी रहेको ऋण पनि जम्मै मिना गरिदिन्छु। यिनीहरू यहाँ एमसिसीबाट 55 अरब आउँछ, महाकाली सन्धिबाट 22 खरब आउँछ भन्थे त कमैयाहरू। खोइ त के आयो त यहाँ? पैसै हो भने त 1 खरब दिन्छु भन्थ्यो त लामाले, त्यही लिनु नि त, ऋण पनि मिना गरिदिन्छु भन्थ्यो। 40 अरब त पोखराको विमानस्थलको, पोखरा विमानस्थलमा अनसन बस्थे, अनि के भइरहेछ त अहिले त्यहाँ पोखरामा? इन्डियाले रुटै दिँदैन, भैरवाको विमान उत्तरमा टाङ लगाइरहेछ। यिनीहरू त यताको कुन चाहिँ अरे अर्को विमानस्थल यताको मधेसको
निजगढ।
निजगढ विमानस्थल बनाउँछु भन्छ नि त फेरि। त्यस कारणले कमैया मुक्ति राष्ट्रिय अभियान सचेतनता र जागरुकता आजको प्रश्न हो। कुनै संविधान दिवसको केही पनि अर्थ छैन। संविधान अनुसारको हामीले आचरण गर्ने भने यही संविधान लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।